निर्वाचनको दिन अर्थात् फागुन 21 गते कुन कुन सवारी साधनहरूलाई प्रयोग गर्नको लागि अनुमति प्रदान गर्न सक्छ सम्बन्धित निकायले, यानि कि सर्वसाधारणको सवारी साधन त चल्दै चल्दैन, चल्न दिँदैन, तैपनि निर्वाचन तथा निर्वाचनसँग सम्बन्धित विभिन्न कामहरूको लागि आयोग तथा अन्य निकायको सिफारिसमा अथवा अनुमतिमा विभिन्न सवारी साधनहरू निर्वाचनको दिन चल्ने हुन्छ अथवा चल्छ। नेपालको निर्वाचन आयोगले जनाए अनुसार यी सवारी साधनहरू जुन कि अब म यो भिडियोमा भन्न गइरहेको छु, यी सवारी साधनहरू अनुमति प्राप्त गरेर सम्बन्धित निकायबाट, त्यो निकायको नाम पनि म यहाँ भन्छु, लाई के गर्न सकिन्छ त चुनावको दिन चलाउन सकिन्छ अथवा पाइन्छ। सुरुमा उम्मेदवार वा उम्मेदवारको प्रतिनिधिको एकवटा सवारी साधन, फेरि पनि भन्दैछु, उम्मेदवार वा उम्मेदवारको प्रतिनिधिको एकवटा सवारी साधन जसको अनुमति चाहिँ प्रमुख जिल्ला अधिकारी यानि कि सिडिओले दिन्छ, यानि कि सिडिओको अनुमति लिई उम्मेदवार अथवा उम्मेदवारको प्रतिनिधिको एउटा गाडी अथवा एउटा सवारी साधन निर्वाचनको दिन उसले प्रयोग गर्न सक्छ। यसै गरी सुरक्षाकर्मीको सवारी साधन निर्बाध रूपमा चल्छ तर आवश्यकता अनुसार तर यसको लागि पनि सिडिओले अनुमति नै दिनुपर्छ, अब दिइ नै हाल्छ, त्यसमा कुनै नर्मल त्यो अनौठो कुरा भएन। अर्को कुरा चाहिँ राष्ट्रिय पर्यवेक्षक अब्जर्भर अब्जर्भरको लागि चाहिँ हिमालमा एउटा गाडी, पहाडमा एउटा गाडी, तराईमा तीनवटा गाडी, यानि कि एउटा निर्वाचन क्षेत्रमा हो यो। यसको लागि चाहिँ जिल्ला निर्वाचन अधिकारीको सिफारिसमा सिडिओले अनुमति प्रदान गर्न सक्छ, यानि कि सिफारिस चाहिँ कसले गर्नुपर्छ त जिल्ला निर्वाचन अधिकारीले गरेमा सिडिओले राष्ट्रिय पर्यवेक्षक पहाड हिमाल तराईमा आवश्यकता अनुसार पहाडमा दुईटा, हिमालमा एउटा र तराईमा तीनवटा एउटा निर्वाचन क्षेत्रमा गाडी चलाउनको लागि अनुमति प्रदान गर्न सक्छ। यसै गरी संवैधानिक आयोगको गाडीहरू यहाँहरूलाई संवैधानिक आयोग, विभिन्न संवैधानिक आयोगहरू नेपालमा रहेको हुन्छ, ती संवैधानिक आयोगको गाडीहरू पनि आवश्यकता अनुसार निर्वाचन आयोगको अनुमतिमा अथवा निर्वाचन आयोगले अनुमति प्रदान गरेमा मात्र चुनावको दिन के हुन्छ त चलाउन पाइन्छ। यसै गरी कूटनीतिक नियोगका कूटनीतिक अवलोकनकर्ताहरूको गाडी पनि आवश्यकता अनुसार निर्वाचन आयोगको अनुमतिमा चलाउन पाइन्छ। यसै गरी आयोगबाट आमन्त्रित विशिष्ट अतिथिहरूको सवारी साधन पनि के हुन्छ त निर्वाचन आयोगले अनुमति प्रदान गरेमा उक्त सवारी साधनहरू पनि चुनावको दिन के गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। र अर्को कूटनीतिक निकायका नियमित कार्यालय परिजनको लागि चलाउनु पर्ने सवारी साधनहरू आवश्यकता अनुसार जुन हुन सक्छ, तर यसको लागि चाहिँ परराष्ट्र मन्त्रालयको सिफारिसमा आयोगले अनुमति प्रदान गर्नुपर्छ, यानि कि अनुमति प्रदान गर्नको लागि परराष्ट्र मन्त्रालयको सिफारिस आएमा मात्र निर्वाचन आयोगले अनुमति प्रदान गर्न सक्छ। अनि त्यस्तो अनुमति प्राप्त गरेमा मात्र के हुन सक्छ, गर्न सकिन्छ त यी गाडीहरूलाई अथवा सवारी साधनहरूलाई निर्वाचनको दिन प्रयोग गर्न सकिन्छ, यानि कि चलाउन सकिन्छ। यानि कि उम्मेदवार, सुरक्षाकर्मी, राष्ट्रिय पर्यवेक्षक, संवैधानिक आयोग, कूटनीतिक नियोगका अवलोकनकर्ता, आयोगबाट आमन्त्रित विशिष्ट अतिथिहरू र कूटनीतिक निकायका नियमित कार्यालय प्रयोजनका सवारी साधनहरू बाहेक अन्य कुनै पनि निजी तथा सार्वजनिक सवारी साधनहरू चुनावको दिन यानि कि आउने फागुन 21 गतेमा प्रयोग गर्न पाइँदैन। यो सानो जानकारी मैले यहाँहरूलाई यो भिडियो मार्फत दिएँ। यदि यो मेरो भिडियो मन परेको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दछु अनि कमेन्ट लाइक पनि गर्नुहोला। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। Thanks a lot.